तर साथी हो नि त, अनि साथीसँग कसरी फिलिङ्स आउँछ त भने कि
जिम्मा
दुईजना स्वाट छिरेर लग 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 हल्ला
दाइले आफै हल्लाको लसक लसक पारेर ल तपाईँलाई हल्लायो अरे कि यही हल्ला भनिदिनुहोस्, थाहा हुन्छ मेरो दिमाग खराब अहिले।
रितुलाई हलायो।
सबै हल्लेर छिया छिया भइसक्यो होला है।
अब ऊ एक्लै छ, म एक्लै छु होइन, अब कोसँग सुत्ने त अनि?
कताबाट सुरु गरौँ ताती।
धेरै चर्चामा आएको दुई जोडी, यी जोडी आज हामीले धेरै लामो समयपछि खोज्दा खोज्दा भेटाएका छौँ। उहाँहरू किन छुट्टिनु भयो र आज फेरि कसरी मिलन भइरहेको छ, मुसु मुसु हाँसिराख्नु भएको छ। खुसीले हामीले जोडीलाई भेटाइदिएका छौँ। नमस्कार यहाँहरू दुवैजनालाई।
धन्यवाद।
Thank you.
बिचमा तपाईँहरूको खटपटी आएको थियो, छुट्नु पनि भएको थियो, फेरि आज मिलन भयो नि त।
हो
मिलन त हाम्रो सधैँ हुन्छ,
तर बिचमा किन छुट्यो तपाईँहरू?
बिचमा हामी छुटेको थियौँ न है। अब ए अस्ति नै ए अस्ति यत्तिकै अब झगडा के के भयो अनि
अस्ति नै, अस्ति त्यो खै के के यत्तिकै हो त्यो।
अब घर परिवारमा झगडा त भइहाल्छ नि होइन, बुढाबुढीमा ठाडाठुडो परिहाल्छ होइन त।
कस्तो बुढाबुढी भनेको हो तपाईँ चाहिँ?
त्यत्रो दर्शकले तपाईँहरूलाई जोडी भनेर उगिराख्नु भएको छ, तपाईँहरूको जोडीलाई मन पराउनु भएको छ।
जोडीलाई मन पराउनु भएको छ, ल त्यसको लागि thank you so much भन्न चाहन्छु। तर हामी बुढाबुढी होइन नि त, हामी साथी साथी हो।
साथी साथी जीवन साथी
हजुर। यस्तो पहिले उसले चाहिँ मलाई एउटा जिस्केर के यो रितु मेरो बुढी हो भनेर चाहिँ भिडियो बनाएको थियो होइन, त्यो भिडियो चाहिँ खतरा भाइरल पनि भएको थियो।
भएको थियो।
अनि उसले भिडियो बनाएर हालेको थियो, म त्यतिखेर अनि मैले यस्तो भिडियो नहाले गाली आउँछु भनेर प्राइभेट गरेको थिएँ होइन। अनि प्राइभेट गरेर म घर आएको थिएँ, यसले फेरि खोलेर उ गरेछ, पछि खतरा भाइरल भएको थियो होइन, सबले टिकटक फेसबुकभरि रोस्ट हाने क्या त्यो भिडियो क्या सब।
ए त्यसो भए त्यति बेला तपाईँहरूले बिहे गर्नुभएको थिएन?
कहाँ अनि साथी, यो साथी हो बिचरा, उसको चाहिँ अहिले जिस्किने बानी छ कि, हामी साथी साथी हामी जिस्किन्छौँ, हाँस्छौँ, बोल्छौँ, तर हाम्रो बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन।
ए नराम्रो सम्बन्ध केही छैन साँच्चै?
छैन। अब साँच्चै भन्दा पनि अब हेर्ने दर्शकहरूले के लाग्छ होला, अब हामी सँगै भिडियो बनाउँछौँ नि त, सँगै भिडियो बनाउँछौँ, जहाँ गए पनि सँगै भिडियो बनाउने, अब सँगै अब बनाउन बसेर के अरे
जहाँ जहाँ हामी सँगै जान्छौँ त्यहाँ त भिडियो बनाउँछौँ।
भिडियो बनाउँछौँ, अनि त्यसपछि ब्लगहरू बनाउँछौँ होइन हामी चाहिँ।
हो जिम्माजी, तपाईँहरू जहाँ जहाँ सँगै जानुहुन्छ त्यहाँ त भिडियो बनाउनुहुन्छ होइन?
त्यही भएर चाहिँ मान्छेले
ए जहाँ जहाँ है सुतेको नि बनाउँछौँ है।
सुत्यो त बनाएन है, छ्या पागल गर्दै
ए बनाउनु चाहिँ हुन्छ तर पोस्ट गर्नुहुन्न।
बनाउनु बाँकी छ अब हाम्रो है त्यो।
छ्या जा।
बजारमा आउँदैछ उसो भएदेखि रितु र जिम्माको बब्बाल भिडियो आउँदैछ उसो भएदेखि बब्बाल।
बजारमा एकदम आउँछ अब। बब्बाल।
अहिले त मसँग एउटा सुटिङ गर्छु भने के बिकिनी लगाएको रितु, म एउटा गीत निकाल्नु पऱ्यो, तैँले चाहिँ बिकिनी मात्रै लाउनु पर्छ भन्दै थियो मलाई अस्ति।
तपाईँलाई त्यो बिकिनी लाउनु कुन ठुलो कुरो हो र नि होइन?
त्यही त मैले म लगाउँछु, म जस्तो पनि त्यस्तो लगाउँछु भनेको क्या।
ए भनेपछि जिम्मालाई रितुलाई बिकिनीमा चाहिँ एउटा भिडियो खेलाउन मन छ।
हजुर।
गीत तयार गर्दै हुनुहुन्छ?
बोल्न हजुर मात्र भन्छ।
हजुर।
गीत तयार गर्दै हुनुहुन्छ?
गीत अब तयार गर्नुपर्ने होइन, फेरि गीत कस्तो
गीत कस्तो ल भनिदिनु नि त उसो भए गीत।
भन् गीत गाइदियो भन्न, मलाई पनि थाहा छैन।
त भन्न, म बिर्सेँ तिमीलाई गाएको गीत बिर्सेँ। यसलाई के कता ठमेलतिर के ठमेलतिर रत्न भारत बन्यो कि निकाल्छ भन्छ के हो थाहा भएन है। लैजाउन मलाई ठमेल बजार भन्ने गीत के घुमाउनु।
होइन त्यस्तै हो, यस्तै भनिदिएको मात्रै है।
कुन हो त अनि?
के लामो समय देखेर पछि भेटेर हो कि क्या आज रितुको छेउमा, रितुको छेउमा तर आज जिम्मा एकदमै लजाएर शरमिलो भएर बसिराख्नु भएको छ, किन?
हामी त सधैँ भेट्छौँ कि दाइ। बोल्न भएपछि बोल्छस् त अनि।
होइन किन लजाउनु, म लाज लाग्यो योसँग त केही गर्नु पनि लाज लाग्दैन मलाई।
केही गर्नु लाज लाग्दैन? लाज हटिसक्यो
अब म पचिसकेँ।
हो रितु?
होला सायद।
होला सायद होइन। भनेपछि दर्शकहरूले बुझ्दाखेरि भयो।
बुझाएर के भयो?
हजुर, साथी साथी भनेर बुझ्दा भयो।
के भयो बुझ्दाखेरि? ए साथ
नजिकको साथी होइन त?
नजिकको साथी
नजिकको साथी भनेपछि हरेक कुरामा धेरै नजिकको साथी।
नजिक, धेरै नजिकको साथी हो हामी चाहिँ। हजुर हजुर।
रितुले मेरो बोयफ्रेन्ड छैन बोयफ्रेन्ड छैन भन्थ्यो, बोयफ्रेन्ड बनाउन लाग्यो क्या?
होइन बिचार, त मेरो साथी हो।
ए बिचरा।
अनि म त यसलाई कहिले, मैले यसलाई चाहिँ छ नि अहिलेसम्म कहिले पनि यसो गिद्धे नजर हेरेको छैन, नराम्रो नजर हेरेको छैन।
मैले पनि हेरेको छैन है।
ए रितुले जिम्मालाई गिद्धे नजर हेरेको छैन।
त्यही त,
गिद्धे नजर भनेको चाहिँ के रहेछ यो?
गिद्धे नजर भनेको जस्तै हुन्छ नि त, अब ए म यसलाई लाइन हान्छु, म यसलाई पट्याउँछु भन्ने टाइपको हुन्छ नि त। हो त्यस्तो चाहिँ मैले यसलाई सोचेको छैन क्या। मैले यसलाई नै मैले चाहिँ आफ्नो मेरो चाहिँ जीवनसाथी बनाउनु पर्छ भन्ने यस्तो मेरो दिमागमा छैन क्या।
पट्याउनको लागि त्यो त नराम्रो होइन नि त, राम्रो हो नि त। अनि
तर साथी हो नि त, अनि साथीसँग कसरी फिलिङ्स आउँछ त भने कि
जिम्मा के हो?
के हो कस्तो समाज आउँछ तँलाई अनि?
त्यस्तो अब जस्तै अब यस्तो अब हुन्छ नि त, कसलाई आफूले अब मन पराएको केटा हुन्छ नि त, त्यसलाई पो फिलिङ्स आउँछ।
ए भनेपछि जिम्मालाई मन पर्दैन भनेपछि रितुबाट जिम्मा रिजेक्टेड।
साथी हो कि होइन, जिम्बा राम्रो छ, मान्छे इमान्दार छ, मान्छे राम्रो छ होइन, मेहनती छ होइन, अहिलेसम्म दुःख यति अगाडि बढिरहेको छ होइन, तर राम्रो लाग्छ, साथी हो बट
उसो भए
बट
साथी हो,
साथी हो बट अरू चाहिँ होइन भने कि,
साथी हो, तर
तर अरू चाहिँ अरू त्यस्तो नराम्रो चाहिँ होइन भन्न खोजेँ क्या।
साथी साथी बिच चल्छ अरे त अनि।
खै हाम्रो चल्दैन, तपाईँको चले मात्रै।
के चल्छ उहाँले भन्न खोज्नुभयो कि
उहाँले भन्नु खोजे अब अर्कै नराम्रो बुढाबुढी बिच चल्छ भन्नु खोज्नु होला, हामी चाहिँ त्यो चल्दैन।
अहिलेसम्म चलाएको छैन, अब पछि हेर्दै जाऊँ के के चल्छ है। त्यही त हो नि होइन, अहिलेसम्म चाहिँ चलेको छैन।
चलेको छैन?
छैन।
ए भनेपछि जिम्माले त तपाईँलाई त अनि त्यहाँदेखि गरिछोड्नु पर्छ त नि। तर तपाईँले मात्रै अलिकति, तर हुन पनि अब लेडीमा चाहिँ अलिकति क्यामेरा देखेर लजाउनु भएको होला होइन तपाईँ?
को ऊ चाहिँ?
ओ यो
ए म त लजाएको छैन, किन लजाउने हो र?
उहाँले अब भनिसक्नुभयो
काम त चलिसक्यो,
के रे
काम चलिसक्यो अरे।
काम चले खान छ्या, जे पाइ त्यही नभन्नु के, मान्छे यत्रो मान्छे फेरि मलाई गाली आउँछ कि उल्टी।
काम चलेको छैन भने उसो भए तपाईँ कामै नगरिकन अहिले काठमाडौँमा के गर्दै बस्दै हुन्छ त? काम त गर्नुभएको छ त होइन?
काम त मैले सुटिङ गरिरहेको छु।
त्यही त, सुटिङ चलिराखेको छ, म्युजिक भिडियो चलिराखेको छ, तपाईँको टिकटक चलिराखेको छ, फेसबुक चलिराखेको छ, हो कि होइन भन्नु त?
हजुर हो,
नराम्रो मात्रै सोचेर हुन्छ त?
त्यही त
अब सोच्ने मान्छे त्यस्तै सोध्छन्, अनि म के भनौँ त?
हो? ए भनेपछि उहाँको सोचै नराम्रो।
अँ भनेको
उहाँले पनि भन्न खोज्नुभएको अब चल्छ भन्न खोज्नुभएको, अब मेरो पनि टिकटक चल्छ, फेसबुक चल्छ, चलिराखेको छ भन्नु खोज्नुभएको नि त होइन?
होइन यस्तो ए अँ भन्नु चाहिँ त्यस्तो हो, उसको अलिक जिस्किने बानी छ कि त्यही भएर।
भन् के उसको भन्दै थिइस् त झन् जिस्किन्छस् नि धेरै। मेरो कोहीसँग एकजना छ नबोल्दा उसँग नजिस्किँदा मलाई तैँले बुढा बुढा भन्छ भन्दैन भन् त ल। झन् यो मान्छे आएलाई चाहिँ नजिस्किनु भन्छ, त्यही माथि बुढा कि बुढा भन्छ, त्यस्तो छ क्या यो चाहिँ।
हो?
अँ त्यो जिस्यो भने हो,
ए भनेपछि रितुको बुढा छ, रितुको बुढा आएको बेलामा तपाईँलाई नचल्नु नबोल्नु भन्नुहुन्छ?
होइन यसले
त्यस्तो होइन क्या,
मेरो चाहिँ एकजना मान्छे लाइभमा आउँदाखेरि मलाई मसँग नजिस्की भन्नुपर्छ, यसले मलाई बुढा भन्छ क्या, जिम्बा त मेरो बुढा भन्छ।
ए यो हुनसक्छ नि त, अब
अँ
होइन उसको मान्छेलाई चाहिँ मैले जेलेस गराएको कि उसलाई बुढा भनेर, तर त्यस्तो होइन मेरो साथी, म अलिक जिस्किने मान्छे कि मेरो अस्ति गएको थिएँ अनि बुढा म्युट गर्दा साथ
आफूले मन पराएकोलाई
कमेन्टमा बुढा कि बुढा लेखेँ लेखेँ म म्युट गर्दै
जिस्केर लेखाएको थिएँ क्या, अनि म्युट गरिदियो पछि।
के लाग्छ? हुन त तपाईँहरूको जोडी एकदम मिलेको छ होइन, टक्कसँगले लगभग उमेर पनि मिल्छ होला, दर्शकहरूले पनि धेरै मन पराउनु भएको छ, धेरैले माया पनि गर्नुभएको थियो, हो कि भन्नु त?
ए जोडी मिल्छ आफ्नो ठाउँमा छ, तर त्यस्तो होइन कि
जोडी पनि त मिल्छ नि त, मिल्न त। त्यस्तो होइन, किन जोगिएको नि?
अहिले अनि साथीसँग हिँड्न पाइँदैन र कस्तो कुरो गरेको तपाईँ?
चोरको हात काट भन्दाखेरि गरेर निकालेको जस्तो गरेर
कोही साथीसँग हिँड्नु न र, अनि किन अनि भने त?
हिँडिन्छ। मैले पनि त मैले नहिँड्नु भनेको छु त।
अनि जोडी मिल्दैमा के कोही जोडी मिल्दैमा के बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने बुढाबुढी भन्ने हुन्छ र?
जोडी मिल्छ, राम्रो हुनुहुन्छ तपाईँहरूको, टक्कै भनेर भन्दाखेरि
साथी साथी त नि हुन्छ त, हामी चाहिँ गर्दैनौँ, हामी त्यस्तो।
जोडी मिलेपछि गर्नु परेन भने किन नगर्ने? यस्तो राम्रो जोडी मिलेको छ
तपाईँलाई सबै कुरा भन्नुपर्छ र किन गर्ने किन नगर्ने भनेर?
अनि भन्नु पर्दैन?
पर्दैन, किन भन्नु?
भन्नुपर्छ, बिहे गर्छु भन्नु।
त्यो त नभनी
नभनी गर्ने भन्न,
ए ऊ भनिहाल्नु भयो त, अनि भनेपछि हामीलाई चाहिँ नभन्ने तर भित्र बिहे गरिसक्ने
गर्ने हो। हेर त कस्तो मिडिया आउनु होइन, होइन त्यस्तो होइन।
हो कि होइन भन्नु त? हामीलाई मात्रै नभनेको रहेछ, हामीलाई भन्दैन दर्शकलाई त भन्नु न, मलाई भन्नु पर्दैन, दर्शकलाई भन्नु।
दर्शकहरूलाई थाहा छ यिनीहरू साथ साथी हुन्, जिस्किन्छन् भन्ने थाहा छ।
ए थाहा छ, थाहा छ,
सबैले बुढाबुढी भन्छ भन्छ फेरि है, त्यो दर्शक पनि त्यस्तै हो।
नाइस जोडी नाइस कपाल भन्छन्, अँ भनेको हो।
जोडी राम्रो छ नि त तपाईँहरूको, हँसाइ पनि हेर्नु चट्टसँगले, हाम्रो जिम्बाको पनि, रूप अरे रितुको पनि हेर्नु त।
यो त छेडेको म त भनिहालेँ।
हेरेको खोइ हेर्नु, खोइ ए
छेरेको डिम्पल पर्छ हो, म पनि छेर्नु मैले त्यसो भए।
अँ
खोइ हेर्नु त, देखाइदिनु त। हो त अनि
मैले पहिल्यै हो काठमाडौँ आउँदा चाहिँ पहिला,
रितुलाई त्यस्तै डिम्पल एकदम मनपर्छ भन्दा छेडिदिनु भयो।
मन पर्दैन। मैले पहिला एकचोटि म स्वयम्भूतिर गएको थिएँ, गएको बेला यहाँ छेड्छु भनेको थिएँ कि मैले गाला नि, तर मेरो यो गाला छ नि यो सानो मासु पातलो भएर चाहिँ यो छेरेन, छेर्न मिलेन।
पातलो भएर चाहिँ अहिले चाहिँ अलिक मोटो हुनुभयो,
अँ छाला कहाँ मोटाउनु, झन् स्लिम भएको छु यार, झन् डान्स क्लास गएर।
अनि चाहिँ पातलो हुनुभयो।
अँ बेसमा उफ्रिनु पर्छ अनि के गर्नु त, क्लासमा उफ्रिनु पर्दैन त अनि, त्यतिकै डान्स सिकिन्छ भने हो किन जिम्बा?
किन उफ्रेको यो हो र?
तर कति भयो त 2-3 महिना भयो है।
एक महिना भयो, पुसको महिनाबाट गएन।
अनि उफ्रिन पनि धेरै उफ्रिनुहुन्छ, कलाउटेसँग कहिले कहाँ उफ्रिने, के गरेर उफ्रिने,
अँ घुम्न जान्छु रे बोलाउनु।
भिडियो बनाउने जानेलाई ओहो उफ्राइदियो यसको त।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अनि भिडियो बनाउँदा पनि के हुन्छ त अनि?
के लाग्यो कलाउटेसँग उहाँको भिडियोहरू आइराखेको हुन्छ नि, कहिले बेडमा कहिले टेन्टभित्र,
अँ खोइ के के गरेको सबै थोक गरेर निस्किन्छ कि भित्र छिरेर म त थाहा पाउँदिनँ। हल्लाउँदै गरेको देखेको थिएँ एकचोटि त्यो भित्र के हल्लाएको भनेको होइन, मैले हातले हल्लाएको भन्थेँ, यसले भन्नु त के हल्लाइस् हातले चाहिँ के
अनि त्यो भित्र मैले हातले यस्तो हल्लाएको, टेन्ट हल्लाएको हो।
खोइ मैले त भित्र हातले हल्लाएर आएको भन्थेँ, म थाहै पाइनँ खोइ के भयो।
त्यही पनि दुईजना पसेछन् भित्र होइन?
अँ दुईजना स्वाट छिरेर लक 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 हल्ला थियो।
अब जे भने पनि विश्वास गरिदिनु पऱ्यो हामीले होइन?
अँ अब के थाहा भित्र,
अनि
तपाईँलाई विश्वास लाग्छ?
म त लाग्दैन खोइ,
चुप लाग पागल। अनि त्यत्रो अनि अगाडि क्यामराम्यानहरू छ होइन, सबैजना छ।
कहाँको अगाडि के टेन्ट बाहिर छन्, कहाँ अगाडि छन्, कि भित्रै गएर खिचाएको थियो?
अरे दाइ टेन्टमा त देखिँदैन, मान्छे देखिँदैन।
देख्दैन भित्र।
टेन्टभित्रै गएर खिचाएको थियो?
अँ
आम्मा कसम होइन केही पनि यस्तो मैले हातले हल्लाएको, यही हातले हल्लाएको, मैले चाहिँ यस्तो हल्लाएको, यही हातले हल्लाएको, मैले यही हातले हल्लाएको होइन, यही हातले हल्लाएको,
कुन हातले अरे? पहिला योभन्दा पहिलाको इन्टरभ्यूमा अर्को हात देखाएर आएको थियो।
कसरी हल्लाइस्?
यस्तो हल्लाएको, यस्तो यस्तो
छ्या ऊ
रिस उठ्ने दिमाग खराब।
अनि त्यो बेडको देख्दाखेरि चाहिँ के लाग्यो जिम्बालाई? त्यो बेडसिट
बेडमा चाहिँ के सिरकभित्र गएर के गरेको त?
कुन बेडमा? त्यो सिरकभित्र उता हाम्रो गाईकालो भन्ने गीतको सुटिङको भन्नुभएको, त्यसमा चाहिँ के होइन म निकिसा बन्थेँ, त्यो दाइले आफै हल्लाएको लसक लसक पारेर।
त्यसमा चाहिँ के लाग्यो? खुट्टालाई हलायो,
ल तपाईँलाई हल्लायो अरे कि यही हल्लायो भनिदिनुहोस्, थाहा हुन्छ मेरो दिमाग खराब अहिले।
रितुलाई हलायो,
कस्तो नि रिस उठ्ने।
दाइले हलायो भन्नुहुन्छ। अब
दाइले रितुलाई हल्लाएको बहिनीलाई होइन कोक्रोमा हल्लाएको होला नि है,
कहाँको अनि सिरकभित्र छ अन्त बेडमा
दाइको कोक्रोमा।
तपाईँलाई अब हल्लाउनु बाँकी छ अब। किन हेर्छ यो फेरि मैले?
हेर्नै नभने हेर्नु मन लागेर हेरेको कि हेर्नु पऱ्यो नि त होइन।
अन्त हेर्नु परिहाल्यो है। हजुर
अब खालि अरूले मात्रै हलाउँछ, कहिले टेन्टभित्र हलाउँछ, कहिले सिरकभित्र होइन।
त्यही त,
टेन्सन लाग्दैन तपाईँलाई?
म त लाग्दैन।
भनेपछि रितुले ओके भनौँ भने हल्लाउने विचारमा हो।
खोइ के हल्लाउनु, सबै हल्लेर छिया छिया भइसक्यो होला है।
होइन त्यस्तो होइन। कति छाडो बोल्यो यिनीहरू त सब भएको तेरो भाउ छिया छिया पऱ्यो। यसो त चाउर पर्छ कि होला।
चाउरी चाहिँ के पऱ्यो गाला,
अलिअलि गाला चाउरी परेछ,
अनि उसको चाहिँ छिया छिया के भयो?
कपाल कति आएको छ्या।
रितुलाई पनि हाँस उठ्छ बब्बालाई, हाँस्नुहुन्छ, मजाले हाँस्नुहुन्छ। कति
गले गफमै गल्छ अब।
कति बाँच्दै बस्ने होइन, कोही कोही बेला त हाँस्नु पनि पऱ्यो
अनि यार हो नि,
कि कसो।
हो दाइ हो।
कति समय पछाडि भेट भयो आज रितुसँग तपाईँको?
ए हामी दिनै
ए दिनै भेट हुन्छ?
हाम्रो त सधैँ डेली भेट हुन्छ हाम्रो चाहिँ।
डेली हामी त कामै छैन, भेट्दै बस्दै।
भेट्ने बस्ने टिकटक बनाउने भ्लग बनाउने त्यही हो।
भेट्दै बस्दै भ्लगहरू बनाउने बस्ने होइन। तर उहाँले एउटा भिडियो हाल्नुभएको थियो नि, त्यो के अरे त्यो हिटरलाई ऊ भनेर हिटरको विषयलाई लिएर तपाईँलाई के लाग्छ? माया लागेन, दया लागेन? एउटा साथी हेर्नुहोस् त।
होइन मैले बनाएको थिएँ, मैले बनाएको थिएँ, उसले पनि बनाइहालेछ। पहिला मैले बनाएर पोस्ट गरेको, मलाई लाइक गरेँ, त्यसरी अघि नै उसले पनि हाली पो हालेछ। त्यो हो कि भन त ल।
मैले त्योभन्दा बढी लामो बनाएको छु नि त अनि भिडियो मैले 1 मिनटको बनाएको छु।
ए दुवैजनालाई
म के गरौँ गरौँ भने हालेको, मेरो लाइक गरेँ, लाइक गरेँ, एकछिनपछि उसले पो पोस्ट हालिरहेको।
तैँले पनि एउटा निकिसा
चुप।
कपिराइट क्लेम हान्नु पऱ्यो क्या उसलाई।
टिकटकमा हो, किन हान्ने?
टिकटकमा त होइन,
कन्टेन्ट चोरी भयो।
कन्टेन्ट चोरी भयो।
सर सरे ल कन्टेन्ट
भनेपछि दुवैजनालाई
दुवैजना जाडोको पीडित त हो है।
हो नि यार। अब ऊ एक्लै छ म एक्लै छु होइन, अब कोसँग सुत्ने त अनि हिटर
अनि दुईजना कुरो मिलाएर सम्बन्ध अगाडि बढायो भन्ने रहेछ नि त। अनि
हुँदा
यो पनि चिसो छ, मन चिसो, झन् चिसो होला है।
अनि
चिसो थपेपछि तातो हुन्छ नि त।
थाहा पाउनु
सुत्दा आउनु जे पाइँदैन बोल्नु।
चेक भइसक्यो, चेक
के भइसक्यो?
चिसो छ यो।
चेक भएको छैन दाइ, तपाईँले यसो हान्छु कि म लटारो अहिले।
भनिराख्नु भएको छ नि।
कस्तो भनेको जे पाते बोल्नुहुन्छ छाडा। मेरो यो मान्छेले हेर्नुहुन्छ यस्तै छाडा छाडा भिडियो पनि मलाई गाली आउँछ। अनि
ए मान्छेले हेर्छ?
आमाले मेसेज हेर्दैन दाइ भाइ छैन को हेर्ने भिडियो हेर्ने जुन छाडा छाडा नबोल्नु भनेर कति भन्नु हेरिहाल्छ नि त नि।
यत्रो क्यामेराले खिचेको मान्छेले हेर्छ?
फलामले फलामलाई काट्दैन नि त।
फलामले फलामलाई काट्छ नि त नि, काट्दैन र फलामले फलामलाई।
यो चिसोलाई चिसोले काट्नु पऱ्यो भन्नु खोज्नु होइन उहाँले।
ए खोइ अब कताबाट सुरु गरौँ ताती।
पछाडिबाट गर न, पछाडिबाट।
कता पछाडि।
अच्छा
भनिसक्यो के हो?
त्यो भने मतलब पछाडिबाट हिटर ताप भने के?
साथीहरू उल्टो उल्टो बुझ्छन् होइन?
भने हिटर तापेर ताप भनेको, बालेर ताप भने पछाडिबाट।
यस्तो हुन्छ साथीहरूलाई पछाडि राखेर हिटर तापेर ढाड सेकाउनु भन्ने पाइसक्यो नि त होइन?
अनि चिसो हट्छ पछि ढाड सिकायो हिटरले।
रितु र जिम्बासँग सिक्नुहोस् तपाईँहरूले पनि, कुरो बुझ्नुभयो? पछाडि बोलेर नबस्नुहोस्।
कसरी तातिने भनेर है जाडो महिनामा।
सिक्नुहोस् तपाईँदेखि। सुजन सर तपाईँ पनि ट्रेनिङ लिन जानुहोस्।
छाला जाओस् न तातेको बेला होइन, पुरै तातो भएर।
छालै जाने गरी नतातिन, छालै जाओस् अरे, त्यस्तो त ठिक छैन।
अरे कति हाँस्नु छ्या आया बाबा ल।
ठिक छैन? ठिक लागेन तपाईँलाई? त्यस्तो गर्नुहुन्न होइन? तपाईँ यत्रो ज्याकेट लिएर आउनुभएको छ, रीति यसरी आएको छ, खलखली पसिना भइसक्यो। ल हेर्नु त, हेर्नु त,
ऊ यहाँ देख्नु ज्याकेट मेरो यहाँ
ऊ यस्तै हो।
तपाईँ जाडो भयो भन्नुहुन्छ, फेरि ऋतु गर्मी भइसकेको अवस्था छ, पुरै पसिना पसिना हेर्नु त।
पसिना भएको छैन है, त्यो म जे पाइ त्यही नबोल्नु, म अहिले दिन्छु होला मोबाइलको झटारो फेरि अहिले।
हिजो अस्ति मात्रै ऋतुले भनिराखेको थियो, जाडो झरे गर्मी अरे जाडो महिना त कस्तो नराम्रो हो, बरु गर्मी महिना भएदेखि आनन्द हुन्थ्यो, हल्का कपडा लाएर हिँड्न सकिन्थ्यो भन्थ्यो।
हो त अनि है, हो पनि भन्नु हो त नि।
गरम महिना फर्किसक्यो
उसको ठाउँ ठाउँमा ट्याटु थियो अरे, देखाउनै पाएको छैन, छोप्दा छोप्दा भइसक्यो अरे उसले त।
अनि
हो भनेपछि पुरै पीडित है,
पीडित।
अनि बिजोग छ छ।
बिजोग छ ऋतुलाई, बिजोग छ।
अब गर्मी भयो भने पुरै हट हट लुगा लगाएर हिँड्नुपर्छ नि, यति छोटोको अनि यहाँ यतासम्म लाउनुपर्छ। अब जाडो महिना त पुरै फुल लाउनुपर्छ नि त, त्यही भएर।
ऋतुले कहाँ कहाँ टाटो हान्नुभएको छ यहाँले हेर्नुभएको छ?
खै यता पनि देखेको थिएँ, अब यता छ है
कता
छ यहाँ छ, यता छ, यता छ, यता।
कहाँ कहाँको चाहिँ हेर्न पाउनुभयो?
सबै। ए यसको त सबै देखिसकेको छ।
त्यही लुगामा हाफ लुगा लगाएर देख्यो होला।
यसको देखेको ट्याटु स्याटु सबै मैले।
हो
फेरि पनि त यहाँ पखेटा हानेको छ त नि, चिलको पखेटा।
हो, चिलको पखेटा हाल्छ, चिलको पखेटा हालेर ऋतुलाई चिल जस्तो टपक्क टिपेर उडाउन भनेर हालेको होला।
अँ, म उडाउन सक्दैन।
होइन, यसले त मैले हालेको देखेर उसले पनि जरा हानेर आएको नि फेरि।
सरी ल, कसम तेरो, म त आफै गएको हान्न, चुप लाग तेरो, म यो त होइन, यो त होइन, म त्यो कपी गर्न सक्दिनँ है, सरी।
हो,
म त्यहाँ गएँ ट्याटो हान्नु गएँ होइन, अनि त्यसले मलाई कुन कुन हान्ने भन्दा देखाएपछि मैले त्यो जरा हान्छु भने जरा चाहिँ अहिलेको नयाँ ट्याटो भनेर त्यो दाइले भन्ने मात्रै मैले हानेको हो, नत्र म अरू नै हान्ने गएको थिएँ। म खासमा यो क्या यो छ नि यो बटरफ्लाई पुतली हान्न गएको, तर म यसो सोचेँ मैले पनि यहाँ हान्नु पऱ्यो क्या भनेर मैले यहाँ हानेर आएको।
जरा चाहिँ नि कहाँ कहाँ हान्नुभयो?
केटाले हाने केटीले हाने ट्याटु त?
दाइले हाने, दाइले हानिदिनु भएको ट्याटो हाउसको दाइले।
हात कहाँ राखेर हाने ट्याटु? त्यो घुवार पारेर हात कहाँ राखेको भन्न त नि।
यहाँ तल
हात त बस्यो नि त, कहाँ बस्यो तेरो ट्याटु गर्दा?
हात त कहाँ बस्यो, यहाँ माथि यस्तो यस्तो बस्यो हात। छ्या कति छाडो बोला।
हात त सार्छ है ट्याटु हान्दा।
भनेपछि दाइले खतम गरे।
मैले तल छोपेको थिएँ, यस्तो गरेर तल छोपेको थिएँ मैले
केले छोपिस?
कपडाले।
छोप्दा पनि त हातले त थिच्छ नि त।
के बोल्छ कहाँ जा पागल जस्तो।
होइन, सोधेको नि, प्रश्न गरेको तँलाई।
त्यो तेरो चाहिँ कसले हानिदिएको?
म त आफैले
आफैले हानेको।
त्यही भएर अघि तपाईँले भन्नुभएको रहेछ है,
के
के भन्नुभएको थियो अघि?
के भनेको थियो उसले?
मैले त बिर्सेँ।
हो, अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँहरू होइन? दुईजना भाइरल जोडी धेरै लामो समयपछि मिडियामा आउनु,
भाइरल जोडी नबन्नुहोस् है, भाइरल साथीहरू भन्नुहोस् बरु, के जोडी भनेको।
तपाईँ त बुढाबुढी भनेर हाल्नु भएको छ सामाजिक सञ्जालमा।
ए त्यो त
सबैले तपाईँलाई बुढाबुढी भनेरै अब चिन्नुहुन्छ सबैजनाले होइन? अब त
भित्रै हाल्नु कि जस्तो लाग्छ घरि त अब खै के गर्नु। रितु।
त्यसो नभने अब छ्या मेरो सम्बन्ध फेरि भत्ता हुन्छ त्यसो।
के भत्ता पुग्नु, सम्बन्ध त जोडिसकेको, के भत्ता सम्बन्ध जोड्ने भन्नुहुन्छ तपाईँ चाहिँ भत्ता पुग्नु के भत्ता पुग्नु अनि जोडे भइहाल्यो त अनि।
साथी हो के हो?
ल आजै आजै यहाँहरू घोषणा गरिदिइसक्यो उहाँहरूको सम्बन्ध।
सरी। के उहाँहरू भनेर हुन्छ र हामीले हाम्रो मन तपाईँ जे पाए त्यही त मन तयार छ, तपाईँ त कति छाडा कति के भनेको।
अब छाडा पऱ्यो, मैले जोडी मिलाइदिँदा छाडा हुन्छ?
मेरो साथी हो ऊ चाहिँ। तपाईँ जोडी मिलाउनु पर्छ र हामी आफै मिलिहाल्छौँ नि।
परेन। ऋतु एक्लै छ, जिम्मा एक्लै छ, दुईजना जोडी मिलाउनु परेन?
अनि जाडोमा हिटर ताप्दै बसेछ।
ल भनिदिनुहोस् आजदेखि तपाईँहरू मेरो श्रीमान हो, मेरो श्रीमती हो भनिदिनुहोस् ल।
चुप लाग्नु नि त, जे पाए त्यही नबोल्नु है, यो भ्युजको लागि दिमाग खराब।
चुप लाग्नु भयो अरे अब मैले भन्दा बढी ऊ बोलिरहेको छ, म चुप लाग्नु अरे अब।
तपाईँ आफै भन्नुहुन्छ अनि
अनि मैले त भन्ने त कसले भन्ने, अरू कोहीले पनि भन्न सक्।
भाइरल जोडी नभन्नु न, भाइरल साथीहरू भन्नु, दुईवटा साथी साथी भन्नु न, भाइरल साथी साथी
ल ल दुईजना, ल तपाईँहरूलाई सबैले चिनिराख्नु भएको छ दुईजना भाइरल जीवनसाथीहरू, तपाईँहरू दर्शकलाई के भन्नुहुन्छ?
भन्नु के भन्छ त आउँदैन।
त भन्न।
दर्शकहरूलाई के भन्न चाहन्छु, मेरो तर्फबाट धेरै माया छ, ऊ र म साथी हो, हामी जिस्किन्छौँ, हाँस्छौँ, बोल्छौँ, त्यो केही फरक परेन। यसले पी भन्दा म के भन्छु भने, यसले पु भन्दा म ती भन्छु होइन।
ए
कति छाडा बोल्छ यो देख्नुभयो त?
यसले मलाई के सोच्दा होइन, रितु भन्छ, हजुर भन्छ, अर्को भन्छु ल भने भन्नुहुन्छ पु, म पु भन्दा त के भन्छ, म ती भनिदिन्छु।
देख्नुभयो?
होइन गाइस, ल
मसँग बसी यत्तिकै छाडा हुन्छ, के भएको हो यत्तिकै यत्तिकै छाडा भइहाल्छ,
हो,
भित्रबाट आउँछ होला नि,
भित्रबाट गुजु
कसो भएर
गुजु रितु हो।
छ्या होइन है,
मसँग भेटेको यस्तै बोल्छ यो जहिले यस्तै हो।
भित्रबाटै फिल आउँछ होला त।
आउँदैन फिल्म त चेप्पाइदिए।
अनि यत्रो छोरा तपाईँहरूले 2 दिन अगाडि पुरा त्यो सेलमा चाहिँ यो दुलो कसले बनायो भनेर बनाएको थियो, खास के हो
यसले बनाएको हो सेलरोटीमा दुलो कस्तो बनायो उसले बनाएको हो नि त,
सेल चाहिँ? उसले बनाएको सेलमा दुलो,
उसले बनाएको रोटी हो नि त, त्यही भएर यसले बनाएको है।
त्यो सेल चाहिँ
त्यो
अनि किन दर्शकलाई सोधेको
गीतै त्यसै छ। अनि सेलरोटीमा दुलो कसले बनायो जिम्बाले भने नि त सबले कमेन्टमा।
हुन्छ, यहाँ दुवैजनालाई धन्यवाद छ।
Thank you so much.
ए कमेन्टमा चाहिँ जिम्माले बनायो भने।
उसले बनाएको रोटी हो क्या, कमेन्टमा जिम्बाले बनायो भने।
भुवन सर हाँसेको थिएछ नि, माया लागेर आयो मलाई।